हर्क साम्पाङले गर्न खोज्नुभएको के, हर्क साम्पाङले भन्न खोज्नुभएको के? प्रतिनिधि सभाको आजको बैठकपछि प्रश्न गम्भीर रूपमा उठेको छ र आजै प्रतिनिधि सभाको बैठकमा च्याट जीपीटीको रमाइलो र उदेक लाग्दो प्रसङ्ग पनि छ र अलिकति दर्दनाक पनि। नमस्ते, फ्याफुल्ला, सेवारो, जोजोलप्पा, तासी डेलेक। म राजकुमार रेग्मीको the people's think tank सोसाइटीको यो युट्युब च्यानलमा, युट्युब मञ्चमा तपाईहरुलाई हार्दिक स्वागत गर्छु र सिधै म विषयमा प्रवेश गर्छु र विषयमा प्रवेश गर्दाखेरि आजको प्रतिनिधि सभाको एउटा रोचक खण्डबाट म प्रवेश गर्छु। हाम्रा सांसदहरू रोचक रोचक छन्, खाल खालको छन्, 275 जना छन् त 275 किसिमका त हुन्नै भए। तीमध्ये पनि एकजना असाध्यै रोचक सांसद हुनुहुन्छ, मलाई रोचक लाग्छ उहाँ। उहाँ आज नियमापत्ति भन्दै उठ्नुभयो, ला बर्बाद गर्ने हुनुभयो, के भन्ने हुनुभयो उहाँले, फेरि उहाँ ट्रोलको शिकार हुनुहुने भयो भनेर चिन्ता लाग्यो क्या मलाई। अनि तर त्यसो भएन, उहाँले नियमापत्ति भन्नुभयो र भन्नुभयो पूर्ववक्ता मान्यले बाँदर मार्न पाउनुपर्छ भन्नुभयो, त्यो गम्भीर आपत्तिजनक हो, त्यो पुरै शब्दावली संसदको रेकर्डबाट हटाइयोस् भन्नुभयो। उहाँ ट्रोलको शिकार चाहिँ हुनु भएन। तर यसमा यो रोचकभित्र अर्को रोचक छ कि उहाँले भन्नुभएको पूर्ववक्ता सांसद चाहिँ को हुनुहुन्थ्यो भने श्रम संस्कृति पार्टीका ध्रुवराज राई। उहाँले विभिन्न प्रसङ्गको चर्चा गर्दै बाँदरको पनि चर्चा गर्नुभएको थियो, बाँदर र बँदेलको चर्चा गर्नुभएको थियो। उहाँले पाउनुभएको थियो 2 मिनट समय, 2 मिनट समय सिद्धियो, माइक काटियो। उहाँले बाँदर मार्न पाउनुपर्छ चाहिँ माइक काटिएपछि भन्नुभएको थियो कि संसदमा के हुन्छ भने समय सकिएपछि माइक काटिन्छ, माइक काटिएपछि त्यो पछि बोलेको बरबराएको संसदको रेकर्डमा रहँदैन, त्यो आधिकारिक भनाइ मानिँदैन। त्यसकारणले आशिका तामाङले जुन नियमापत्ति गर्नुभयो त्यो लगभग अर्थहीन भयो। उहाँले पनि याद गर्नु भएन कि माइक काटेपछि उहाँ बोलिरहनु भएको छ भन्ने याद गर्नु भएन। सामान्यतया माइक काटेपछि बोलेको कुरोमा नियमापत्ति गरिँदैन, तर उहाँले केयर गर्नु भएन। अब मैले अघि भने नि ध्रुवराज राईले चाहिँ 2 मिनट समय पाउनुभएको थियो भनेर। तपाईँहरूले संसदीय गतिविधि अब लाइभहरू यो सबै निहाल्नु भएको छ भने एउटा कुरो मार्क गर्नुभयो होला तपाईँले। कोही सांसदले पाउँछ 2 मिनट, त्यही पार्टीको अर्को सांसदले पाउँछ 6 मिनट, अर्को सांसदले पाउँछ 5 मिनट, अर्कोले पाउँछ 9 मिनट। किन, कसरी? यस झट्ट हेर्दाखेरि चाहिँ समयमा विभेद गरिए जस्तो पनि देखिन्छ। यसको वास्तविकता के हो, यो कसरी समय निर्धारण गरिन्छ, यो सम्बन्धमा म छुट्टै एउटा विशेष भिडियो लिएर आउँदैछु र आजको चर्चामा जाउँ। श्रम संस्कृति पार्टी र हर्क साम्पाङमा प्रवेश गर्नु अगाडि म महाविर पुनको बारेमा चर्चा गर्छु। आज उहाँले पनि बोल्नुभयो। आज प्रतिनिधि सभाको छलफलको विषय थियो बजेटको सिद्धान्त तथा प्राथमिकता सम्बन्धमा छलफल थियो, अर्थात् त्यसलाई प्री बजेट छलफल भनिन्छ। बोल्ने क्रममा महाविर पुनले के भन्नुभयो भने अघि म यहाँ बस्दा बस्दै च्याट जीपीटीमा चेक गरेँ, अरू देशले, औद्योगिक देशहरूले चाहिँ कच्चा पदार्थ आयात हुँदाखेरि कर लिन्छ कि लिँदैन भनेर चेक गरेको, कसैले पनि लिँदैन रहेछ भनेर उहाँले भन्नुभयो। र उहाँले चाहिँ स्रोत चाहिँ के बताउनु भयो भन्दा च्याट जीपीटी। अब एआईको प्रयोग गर्नुपर्छ, तर एआईको निर्भरता अलि घातक पनि हुनसक्छ। उहाँले बोलेको ठाउँ कुनै सडकमा मिडियाबाट घेरिएको अवस्थामा बोल्नुभएको थिएन, उहाँले पार्लियामेन्टको त्यो पनि रोस्टमबाट बोल्नुभएको थियो। अरू देशले औद्योगिक कच्चा पदार्थ आयातमा कर लिँदैन रहेछन् भनेर जुन भन्नु पनि उहाँले च्याट जीपीटीले भन्यो भनेर सही हो त? होइन, गलत हो महाविर पुनजी, गलत हो। कच्चा पदार्थ आयातमा कस्तो वस्तुमा कच्चा पदार्थ आयातमा कर लिने कस्तोमा नलिने भनेर हरेक देशले निर्धारण गरेका हुन्छन्। जुन देशमा कुनै कच्चा पदार्थ पर्याप्त मात्रामा छ त्यो देशले त्यस्तै किसिमको प्रकृतिको कच्चा पदार्थ आयात गर्दाखेरि कर लिन्छ। हेरी हेरी हुन्छ कि तपाईँले भन्नुभयो जस्तो फ्ल्याटली औद्योगिक कच्चा पदार्थ आयात गर्दाखेरि करै नलिने भन्ने हुँदैन।
0% कर भनेको पनि सानो रकम भए पनि कर लिइन्छ के। अनि संसदको मञ्चबाट यस्तो रङ इन्फर्मेसन भन्न भएन नि त, च्याट जिपिटीको हवाला दिँदै। बिचरा च्याट जिपिटीको बेइज्जत पनि त्यसो नगर्नु न तपाईँले है। महाविर पुनजीजी होस्, उहाँ पनि एउटा रोचक, रमाइलो, प्रभावशाली सांसद हुनुहुन्छ। र अर्को प्रभावशाली सांसद हुनुहुन्छ हर्कराज राई, हर्क साम्पाङ। उहाँ श्रम संस्कृतिको पार्टीको अध्यक्ष हुनुहुन्छ। उहाँहरूले आज तमासा देखाउनु भयो। म चाहिँ तमासा भन्छु। प्लेकार्ड बोकेर छातीमा नारा लेखेर उहाँहरू संसद बैठकमा उपस्थित हुनुभयो र उहाँहरूको त्यो हरकतलाई चाहिँ सभामुखजीले यो गलत काम हो, यस्तो नगर्नुहोस् भन्नुभयो, तर रोक्नु भएन। यदि विगतमा पहिला पहिलाको संसदमा चाहिँ त्यस्तो गरिएको थियो भने सभामुखले सिधै रोक्थे र केसम्म भने मर्यादा पालक लगाएर उहाँहरूलाई चाहिँ बाहिर पनि निकालिन्थ्यो, त्योसम्म गरिन्थ्यो। नयाँ संसद भयो त्यो कारणले हुनसक्छ, सभामुख नयाँ हुनुहुन्छ त्यो कारणले हुनसक्छ। अर्को ठेट शब्दमा भन्ने हो भने अरूले गरेको भए बेग्लै कुरो, हर्क साम्पाङको त दादागिरी चल्छ नि त, दादागिरी चल्छ उहाँको होइन, उहाँ कसैलाई टेर्नुहुन्न, उहाँ भएकोले पनि आँट नगर्नु भएको हो कि होइन। त संसद बैठकमा किन चाहिँ नारा लेखेर प्लेकार्ड बोकेर आएको भनेर हर्क साम्पाङले चाहिँ नीतिका एक प्री बजेटको छलफलमा उहाँले बोल्नुभयो रोस्टमबाट। के भन्नुभयो भन्दाखेरि सार्वभौम संसद हो कि सरकार हो? सार्वभौम त संसद हो, त्यो देखाउन खोजेको हामीले भन्नुभयो। संसद सार्वभौम हो भनेर देखाउन खोज्नको लागि प्लेकार्ड छातीमा टाँस्न पर्छ। सरकारको विरोध गर्ने ठाउँ हो त्यो, उहाँ प्रतिपक्षमा हुनुहुन्छ, सरकारको विरोध गर्ने उहाँको मौलिक हक पनि हो, नैतिक अधिकार पनि हो। त विरोधको थप त्यो नारा लेखेर गर्न खोज्नु भएको कि त्यो संसदीय मर्यादाभित्र पर्दैन, संसदमा त्यो ढङ्गले प्रदर्शन गर्न पाइँदैन। संसदका पनि आफ्नै किसिमका मर्यादाहरू छन्, त्यस्तो मर्यादाहरू नेपालको संसदमा पनि 2016 सालको संसद यता प्लस बिचको राष्ट्रिय पञ्चायत प्लस 48 सालपछिका संसदहरूमा हामीले धेरै नजिरहरू स्थापित गरेका छौँ, धेरै परम्पराहरू बनाएका छौँ, त्यो एउटा ठाउँमा छ। त्योदेखि बाहेक अन्तर्राष्ट्रिय नजिरहरू छ। संसदको विकास चाहिँ एकै दिनमा एकै रातमा एउटै देशबाट मात्रै भएको होइन, मानव सभ्यताले लामो अभ्यास गरेर संसदको विकास भएको हो। संसदीय मर्यादा हुन्छ, संसदीय शब्दहरू हुन्छ। तपाईँले देख्नुभयो नि, सभामुखजीले चाहिँ कतिपय शब्दलाई चाहिँ असंसदीय घोषणा गरेर रेकर्डबाट हटाउन भन्नुभयो। यो संसदमा बोलिएका शब्दहरू रेकर्डबाट हटाउने भनेको कसरी हटाइन्छ, त्यसको विधि प्रक्रिया के हो, परम्परा के हो भन्ने बारेमा पनि म कुन भिडियोमा विस्तृत जानकारी दिनेवाला छु भने अघि मैले भने नि, संसदकोमा बोल्ने समय 2 मिनट, 5 मिनट, 7 मिनट कसरी छुट्याइन्छ, किन विभेद जस्तो देखिन्छ बाहिरबाट हेर्दा भन्ने भिडियो आउँछ भने नि त्यसैमा म बताउने छु। त हर्क साम्पाङजी चाहिँ एकदमै आशलाग्दो नेता, आशलाग्दो पार्टी हो कि अहिले जेनजी मुभमेन्टपछि र फागुन 21 पछिको चुनावपछि एक ढङ्गले भन्ने हो भने रियल अपोजिसन पार्टी चाहिँ को हो भन्दा श्रम संस्कृति पार्टी भनेर आम रूपमा चिनिन्छ। यद्यपि उहाँको पार्टीभन्दा ठुलो माओवादी छ, उहाँको पार्टीभन्दा ठुलो अरू पार्टी छ, काङ्ग्रेस छ, एमाले छ, नेपाली काङ्ग्रेस त प्रमुख प्रतिपक्षी दल नै भयो। तैपनि यो राजनीतिक परिवेश, माहौल, युग परिवर्तनले चाहिँ हर्क साम्पाङको नेतृत्वको श्रम संस्कृति पार्टी चाहिँ एकदम लाइमलाइटमा छ कि एकदम शीर्षमा देखिन्छ। त्यो उहाँहरूलाई ठुलो अवसर हो। यो अवसर चाहिँ उहाँहरूले जिम्मेवारीपूर्वक निर्वाह गर्नुपर्छ। प्रतिपक्षमा बस्नु भनेको विरोध गर्नु मात्रै होइन, प्रतिपक्षको पनि आफ्नो मर्यादा हुन्छ, सीमा हुन्छ, प्रतिपक्षले पनि पालना गर्नुपर्ने नियमहरू हुन्छ। झन् संसद भनेको त एकदमै मर्यादित ठाउँ हो कि। जस्तो तपाईँहरूलाई सम्झना होला, अघिल्लो पटकको संसदमा सांसद अमरेश सिंहले चाहिँ सर्ट खोलेर फ्याल्नुभयो कि कत्रो ठुलो आलोचना गरियो कि नारा लेख्नु त्यो संसदमा मान्य हुँदैन, त्यो मान्य परम्पराभित्र पर्दैन, त्यो अस्वीकृत परम्परा हो। अर्को पनि म यही प्रसङ्गमा भन्छु, उहाँहरूले नारा लेख्नुभयो। वास्तवमा भन्ने हो भने संसदमा चाहिँ लेखेका चिजवस्तु पढ्नुलाई शोभनीय मानिँदैन, तर हाम्रो संसदमा केही वर्ष यता, यो संसद पालि मात्रै होइन, अघिल्लो अघिल्लो पालि पनि लेखेको चाहिँ यसरी वाचन गर्ने, पढ्ने कि कक्षा कोठामा विद्यार्थीले पढे जसरी अननन गरेर पढ्ने, त्यो अत्यन्त गलत प्रवृत्ति संस्कार विकास भएको छ। सांसदहरूले मनमा लागेका कुरा स्वतःस्फूर्त ढङ्गले अभिव्यक्त गर्ने हो। संसद भनेको लेखेको पढ्ने ठाउँ होइन। संसद भनेको सांसदले स्वतःस्फूर्त अभिव्यक्ति दिने ठाउँ हो। हाम्रोमा यो प्र्याक्टिस चाहिँ गलत हुँदै गयो। हुन त पार्टीहरूले सांसदहरूलाई तालिम पनि दिएका छन्। अब आगामी दिनमा त्यो सच्याउँछन् सच्याउँदैनन् थाहा छैन, तर हाम्रो संसदीय परम्परामा के हो भने र अन्तर्राष्ट्रिय परम्परामा पनि संसदमा चाहिँ कुनै रेफरेन्स चिजहरू, तथ्याङ्कहरू हेर्दै बोल्नु ठिक हो, तर झ्याप्पै 5 क्लासमा पढ्ने विद्यार्थीले जसरी वाचन गर्नु, यस्तो कागज हेरेर मोबाइल हेरेर, त्यो त शोभनीय भएन। हाम्रो संसदलाई त हामीले मात्रै हेर्दैनौँ नि त, अन्तर्राष्ट्रिय जगतले पनि हेर्छ नि त। हाम्रो संसदको लेभल के देखिन्छ त? कति निम्छरो देखिन्छ क्या हाम्रो संसदको लेभल त? यो भन्ने प्रसङ्ग भने मैले। अब हर्क साम्पाङमा जाउँ। आज उहाँले भन्नुभएको चुरो भन्नुभएको कुरोमा साह्रै बाठो हुनुहुन्छ कि हर्क साम्पाङ। उहाँले आज प्री बजेट छलफलमा आगामी बजेट कस्तो बन्ने, त्यसको सिद्धान्त र प्राथमिकता के हुनुपर्छ, सुन्नुहोस् है, सिद्धान्त र प्राथमिकता के हुनुपर्छ भन्ने विषयमा उहाँले बोल्नु थियो र उहाँले पाउनु भएको थियो 8 मिनट समय। उहाँले सुरुमै आज हामीले किन यो प्लेकार्ड लगायौँ बोक्यौँ भन्नेमा बोल्नुभयो। त्यसपछि उहाँले म त यो सिद्धान्त प्राथमिकता जान्दिनँ, म त जनताले भनेको कुरो बोल्छु भनेर बोल्न थाल्नुभयो। के बोल्नुभयो भने आफ्नो चुनाव क्षेत्र धरान तथा आसपासमा हुनुपर्ने विकास निर्माणको काम, यो बाटो बन्नु पर्यो, यो पुल बन्नु पर्यो, यो अस्पतालमा यो उपकरण हुनु पर्यो भनेर उहाँले फेरिस्त पेस गर्नुभयो कि गलत काम गर्नुभयो हो नि। उहाँलाई मात्रै जनताले भन्छन् र बाँकी 274 जना सांसदलाई चाहिँ जनताले भन्दैन र उहाँहरू पनि त निर्वाचित भएर आएको नि त, हर्क साम्पाङ मात्रै होइन नि। अनि जनताले चाहिँ हर्क साम्पाङ एकजनालाई भन्ने, बाँकी अरूलाई नभन्ने भन्ने हुन्छ र धरानको जनता चाहिँ जनता, अन्तको जनता चाहिँ नजनता हो र होइन नि, सबै जनता एउटै हो नि। अर्को महत्त्वपूर्ण कुरो के हो भने संसदमा निर्धारित विषयभन्दा बाहिर गएर छलफल हुँदैन। संसदमा तोकिएको एजेन्डा बाहेक बाहिर छलफल हुँदैन। तोकिएका एजेन्डा बाहेक बोल्न चाहिँ पाइन्छ, छलफल हुँदैन। आजको चाहिँ छलफल केमा थियो भने प्री बजेट छलफल, बजेटको सिद्धान्त तथा प्राथमिकतामा थियो। उहाँले बोल्नु पर्थ्यो त्यो विषयमा राख्नुभयो माग। सुरुमै भन्नुभयो म त्यो बारेमा चाहिँ बोल्दिनँ भन्नुभयो। अघिल्ला अनुभवी सभामुखहरू थिए भने उनीहरूले मान्यजी तपाईँ विषयमा प्रवेश गर्नुहोस्, विषय बाहिर गएर नबोल्नुहोस् भनेर उहाँहरूले रुलिङ गर्नुहुन्थ्यो। रुलिङ भनेको चाहिँ सभामुखले दिने निर्देशलाई रुलिङ भनिन्छ, त्यो चाहिँ मान्नै पर्छ भनिन्छ कि। नयाँ हुनुहुन्छ सभामुख पनि डिपी अर्याल, धेरै शालीन र भद्र स्वभावको पनि हुनुहुन्छ। उहाँ मुसु मुसु हाँसेर बस्नुभयो। अघि भने नि मैले, दादागिरी चल्छ नि हर्क साम्पाङको त होइन, उहाँलाई कसले रोक्ने भले जस्तो पनि देखिन्छ कि, कसैले रोकेनन् र उहाँले बजेटको सिद्धान्त तथा प्राथमिकतामा केही पनि नबोलिकन यो यो काम हुनु पर्यो, जनताको माग भन्दै उहाँले राख्नुभयो। आफ्नो क्षेत्रको राखिसकेपछि भोजपुरका जनताको माग भन्दै राख्न थाल्नुभएको थियो। उहाँको समय सकियो। समय सकिए पनि एकछिन सिद्धियो सिद्धियो भन्दै एकछिन बोल्नुभयो। भनेको के हो भने हर्क साम्पाङ संसदमा नयाँ हुनुहुन्छ, उहाँ जस्तै नयाँ सांसद अरू पनि छन्, तर हर्क साम्पाङ फरक चिज हो। किनभने उहाँ एउटा सिङ्गो पार्टीको अध्यक्ष हो। उहाँ चाहिँ अहिले देशमा आश गरिएको नेतामा पर्नुहुन्छ, आम जनतामा पपुलर नेतामा पर्नुहुन्छ, आम जनताले पत्याएको नेतामा पर्नुहुन्छ कि। त्यत्रो पत्याएको नेताले, त्यत्रो हाइट एउटा पोस्चर भएको नेताले संसदीय मर्यादा पालन गर्नुपर्छ कि। त्यस्तो मर्यादा पालन गरेर त्यो मर्यादाको सीमाभित्र बसेर गरिने विरोध त्यो चाहिँ सार्थक हुन्छ।
त्यो मर्यादाको सीमाबाट बाहिर गएर, त्यो फ्रेम, संसदीय फ्रेम बाहिर गएर गर्ने विरोधले उहाँको उचाइ बढाउँदैन, त्यो पार्टीको उचाइ बढाउँदैन। त्यसले त के हुन्छ भने उहाँले भन्न खोज्नुभएको के, गर्न खोज्नुभएको के भन्ने प्रश्न मात्रै उठ्छ। आम जनतालाई हर्क साम्पाङले तथा श्रम संस्कृति पार्टीले भन्न खोजेको यो, गर्न खोजेको यो भनेर प्रष्ट हुने अवस्था हुनुपर्छ। त्यो प्रष्ट हुने अवस्था चाहिँ संसदीय फ्रेमभित्र बसेर बोल्नुपर्छ, त्यो संसदीय मर्यादाभित्र बसेर बोल्नुपर्छ। हर्क साम्पाङ जस्तो व्यक्तित्व चाहिँ बोल्ने क्रममा त्यो मर्यादामा बस्नुहुन्न भने, त्यो सीमारेखा उल्लङ्घन गर्नुहुन्छ भने उहाँको पार्टीका बाँकी सांसदहरूले उल्लङ्घन गर्नै भयो नि। त्यसकारणले यस्तो आश गरिएको नेता, आश गरिएको नेता मात्रै होइन, अहिले पपुलर पार्टी भन्छु म श्रम संस्कृति पार्टीलाई। कति समय टिक्छ, कति यसले माइलेज दिन्छ त्यो आफ्नो ठाउँमा होला, तर आम रूपमा तपाईँले अहिले हेर्नुहुन्छ भने श्रम संस्कृति पार्टी सत्ताको रियल विपक्षी हो, पपुलर पार्टी हो। यस्तो पार्टीले यस्तो गल्ती गर्न हुँदैन। धन्यवाद।